यो भेसल हो। भेसलले काम भनेको बोरिङ गरेको पानीलाई सफा गरेर खान मिल्ने बनाउने, घरमा सफा गर्नु मिल्ने बनाउने मेसिन हो। अब मेन कुरो मेसिन ल्याएर मात्रै हुँदैन, यसको धेरै कुराहरू जान्नुपर्छ है। यसमा मेन महत्त्वपूर्ण कुरा भनेको घरमा ल्याएर पानी बोरिङ पानी चलाइसकेपछि यसमा तिनवटा अप्सन हुन्छ। एउटा ब्याकवास, ब्याकवास भनेको यो भित्रको फोहोर पानीलाई सफा गर्ने, चलाइरहेको मेसिन धेरै लामो समय चलाएपछि ब्याकवास गरिरहनुपर्छ बेला बेलामा, हप्तामा एकपल्ट अथवा 15 दिनमा एकपल्ट, पानीमा डिपेन्ड हुन्छ कतिको आइरन छ त। अनि त्यसपछि ब्याकवास गरिसकेपछि अब फेरि एकैचोटि फिल्टरमा ल्याएर रिन्स भन्नेमा लाने। रिन्सले के गर्छ भने त्यो तपाईँको त्यो भेसलभित्रको जुन मसलाहरू मेटेरियल्सहरू तलमाथि सबै सफा गरिसकेर बिग्रेको हुन्छ, यसले चाहिँ प्रेस गरेर लेभल मिलाउँछ। त्यसपछि फिल्टरमा लगिसकेपछि फिल्टर भएपछि हाम्रो माथिको ड्रममा जान्छ। ब्याकवास गरेपछि पानी फेरि कसरी बाहिर जान्छ त भन्ने कुरो देखाउन खोजेको यो। यसरी पछाडिपट्टि पाइप झुन्डिएको हुन्छ, यो झुन्डिएको नै हुन्छ। मैले पाइप लगाएर अलिक पर लगेर यसरी चाहिँ नि अलिक पर लगेर मैले चाहिँ आफ्नो ड्रेनेजमा डाइरेक्ट हालेको छु, आइरनहरू बाहिर फोहोर नलागोस् भनेर पाइप ल्याएर यहाँ जुन प्वाल छ पानीको निकास त्यहाँ ल्याएर राखेको छु पाइप जोडेर। बाहिर फोहोर यस्तो आउँछ ब्याकवास गर्दा है। अब यो के भन्ने, अब यो त मसी कलममा हाल्यो भने मसी मजाले देख्छ, यस्तो आउँछ ब्याकवास गर्दा। र पनि जब ब्याकवास गरिसकेपछि एकदम कञ्चन पानी आउँछ। यो त छक्कै पर्छु म आफै, यस्तो पनि हुन्छ कहीँ। ल हेर त, मसी योभन्दा पातलो हुन्छ होला सायद, रातो मसी के के भन्छ हाम्रो माथि। अघि कस्तो पानी आएको थियो, अब हेरे एकछिनमा, हेरे एकछिनमा कस्तो पानी आउँछ। ल हेरे, ल हेर, अब त्यो अघिको पानी कस्तो थियो, अब यो कस्तो भयो। ल हेर, ल हेर, अघि कस्तो थियो होइन मसी जस्तो, अहिले त्यही पानी। अब ब्याकवास गरिसकेपछि यो पानी, अब यो पानी चाहिँ माथि ट्याङ्कीमा जान्छ, अझ योभन्दा छानिएर जान्छ यो चाहिँ। ल अब त्यो गरेर नै यसमा फेरि माथि यो थ्री फोल्डिङबाट चाहिँ नि आइरन गन्ध हराउने प्रेस, यो पानी बजारेर अब सेन्टहरू जुन गन्धहरू छ बोरिङको गन्धहरू हराउँछ, यसो गरेर डाइरेक्ट यहाँ हाल्दा नि हुन्थ्यो, तर यो हालेको छ फेरि। अब चाहिँ यो पानी सप्लाई हुन्छ है। यसरी भेसलभित्रको फोहोर ब्याकवास गरेर सफा गर्ने तरिका मैले सिकाएको छु, बताएको छु, भिडियोसहित बताइदिएको छु। यहाँले पनि तरिका अपनाउनु होला, केही भएमा कमेन्ट्स गर्नुहोला। धन्यवाद।